नेपालमा थुप्रै खाले चराहरू पाइन्छन्। बसाइ सरेर आउने चराहरू पनि छन् र रैथाने पनि छन्। सानो ठाउँ भनेर हुँदैन, नेपालमा धेरै किसिमका चराहरू पाइन्छन्। देश सानो भए पनि विविधता ठूलो छ। किसान परिवारमा जन्मे हुर्केका सुदर्शन कार्की पेसाले फिल्म निर्माता हुन्। सामाजिक विषयवस्तुमा आधारित वृत्तचित्र निर्माणमा उनको विशेष रुचि छ। विशेष गरी उनको चराप्रतिको मोह र आकर्षण अनौठो छ। उनी आफूलाई निर्माता भन्दा पनि चराप्रेमी भन्न रुचाउँछन्। उनी आफ्ना फिल्म खिच्न बाहेकका अधिकांश समय चराहरूको अवलोकन गर्न र फोटो खिचेर आफ्नो सौख पुरा गर्न रुचाउँछन्। चराचुरुङ्गीसँग आफ्नो बाल्यकालदेखि नै सम्बन्ध रहेको भन्दै आफ्नो वरिपरि चराहरू आउँदा आकर्षण बढेकै कारण चराहरूसँगको सुमधुर सम्बन्ध राख्ने गरेको उनी बताउँछन्। फिल्म खिच्नभन्दा सबैभन्दा रमाइलो र सजिलो चरासँग नै हुने उनको धारणा छ। प्रस्तुत छ उनै सुदर्शन कार्कीसँग गरिएको कुराकानी।
फिल्म गर्दा खिच्नलाई के मनपर्छ? सबभन्दा मन रमाइलो लागेर खिच्नु पर्ने त चरा हो नि। मानिससँग खिच्ने र अरू स्थितिसँग खिच्न गाह्रो छ नि त, होइन? म फेरि फिल्म मेकर भनेर पनि म इस्यु बेस्ड फिल्म बनाउँछु, होइन, सोसियल इस्युमा बनाउँछु। त्यसले गर्दाखेरि त्यति साह्रो छैन, सजिलो छैन। फेरि फिल्मसँग सम्बन्ध राख्दा राख्दै चराचुरुङ्गीसँग त मेरो बाल्यकालदेखि नै सम्बन्ध हो, किनकि आफ्नो वरिपरि गएको होइन, चराहरू उडेको कुराहरूले चाहिँ नि मन छोएर त्यहाँदेखि सुरु गर्न थालेको। आजसम्म म चरासँगै चाहिँ नि सम्बन्ध राख्दछु। मैले चरा चाहिँ नि सेल्फ सिकेँ, पहिल्यैदेखि नै सेल्फ सिकेँ। अनि त्यहाँपछि किनकि खेतबारीमा हुँदै नै म बाई the way किसानको छोरा हो, खेतबारीमा काम पनि सघाउँथेँ, यसो गाई बाख्रा पनि चराउँथेँ, चराहरू नजिक आउँथे। त्यसले गर्दाखेरि अब नाम थाहा नभए पनि के हो, कसो हो, किन हो भन्ने हुन्थ्यो। जस्तै सेतो बकुला छ, जुनलाई चाहिँ नि वस्तु बकुला भनिन्छन्, जुनलाई चाहिँ इङ्ग्लिसमा क्याटल इग्रेट भन्छन्, जुन वस्तुको वरिपरि दौडिन्थे। किन वस्तुको वरिपरि त्यो हिँडेको, वस्तुको पछाडि किन त लागेको भन्दा सोधीनीति गर्दा खोज्दा त थाहा पाइयो, ओ वस्तुले चलाउँदाखेरि त्यहाँ घाँस खाँदाखेरि, घाँस हलाउँदाखेरि फट्याङ्ग्रा उफ्रिँदो रहेछन्। त्यो फट्याङ्ग्रा समात्नलाई चाहिँ नि त्यसले चाहिँ नि पछि पछि लाग्दो रहेछ। अनि त्यसलाई अनि किन भने चाहिँ वस्तुसँग हिँड्ने हुनाले वस्तु बकुला भएको रहेछ। यस्तै यस्तै नामसँग सम्बन्ध गर्दाखेरि रहर लाग्न थाल्यो चराको गीत सुन्दाखेरि। त्यो भयो हुनाले फेरि मान्छेले भन्ला, आफूले नै अहिले सोध्ला, चराको त भाषा बुझ्दैन, कसरी बुझिस् त गीत उसको कसरी बुझिस् भन्ला। चराको भाषा कसले बुझ्दैन, कसलाई सुमधुर लाग्दैन, कसलाई रमाइलो लाग्दैन। हत्ते कस्तो बिना चराको, बिना चराचुरुङ्गी बिनाको संसार सोधौँ त, मानिस सोधौँ त, हाम्रो जीवन सोधौँ त के रमाइलो हुन्छ। अब चरा र उसको हामी मानिस यति लोभी, यति भोलिको लागि सोध्छौँ। चराले हेर्नु भोलि के हुन्छ कसो हुन्छ सोध्छ त, उसको भकारी छ, उसले राख्ने ठाउँ छ, भोलि के हुन्छ जस्तो हुन्छ ऊ अगाडि बढ्छ। त्यसले गर्दा हामी पनि मानिसहरू, हामी पनि चरालाई हेरेर खुसी भएर ओइ भोलि जे पर्छ भोलि पक्का पनि उज्यालो हुन्छ, होइन? त्यसले गर्दा भोलि जे पर्छ त्यो गरौँ भने पनि लाग्यो भने त्यससँग त्यस्तो हिसाबले सोच्यो भने जिन्दगी अगाडि बढ्नलाई झन् सजिलो हुन्छ। नेपालमा कस्तो खाले भन्दा नेपालमा थुप्रै खाले पाइन्छन्। माइग्रेटरी बर्ड जुन चाहिँ नि बसाइ सरेर आउने चराहरू पनि पाइन्छ, यहीँकै रैथाने पनि छन्। अब यो कुन ठाउँमा कस्तो के भन्नेमा फरक पर्छ। जल पानीमा पाउने छ र नेपाल सानो ठाउँ भनेर भन्छन्, जुन सानो नभए पनि नेपाल जस्तो ठाउँमा धेरै किसिमका चराहरू पाउँछन्। सानो देश भनेर भन्छन् होइन, किनकि हाम्रो कहाँ बायोडाइभर्सिटी यति धेरै ठुलो, यति धेरै छ, विविधता यति छ कि विविधता भन्नाले खालि मान्छेले मानिस अथवा बोट बिरुवाको मात्र होइन, विविधता सबै चिजमा क्लाइमेटको बायोडाइभर्सिटी अलिकति फरक भयो भने 2 किलोमिटर टाढा गयो भने भिन्नै क्लाइमेट हुन्छ। वेदरमा सबै माइक्रोसँग सम्बन्ध, माइक्रो वेदर, माइक्रो क्लाइमेट नेपालमा थुप्रो भएको हुनाले धेरै किसिमको चरा पाइन्छन्। जस्तै अहिले चाहिँ नि 897 प्रजाति पुगिसके नेपालमा, जहाँ कि झन्डै झन्डै संसारकै 9% जस्तो हो। र ल्यान्ड मास हाम्रो देशको हिसाबले ठाउँको हिसाबले त हामी संसारकै चाहिँ ग्लोबली चाहिँ नि 0.03% छौँ हामी ल्यान्ड मासमा, तर चरामा 9%। हेर्नु कति गुणा विविधता। त्यही कारण चरामा झन् थुप्रै चिज छन्। अब कुन चरा भनेर कसरी हेर्ने भन्नेमा चाहिँ नि अब जस्तै हाम्रो वरिपरि भएका हुन् कि सहरका अर्बान भन्ने सहरको सहरी चरा हुन् कि जङ्गलका चरा हुन् कि खोलाका हुन् कि समुद्रका हुन् कि तालका हुन्, यसमा यसरी छुट्याउन थाल्यो भने धेरै किसिमका भेट्न सक्छ। अब मैले सम्बन्धित निकायको ध्यान गएको भने सम्बन्धित निकाय भनेको देशमा देखिहाल्नु, सबलाई थाहा छ देशमा अर्कै कुराको चपेटामा लागेका छन् मान्छे। मान्छेहरू यति इगोइस्ट छन् कि एक अर्कालाई खुट्टा तान्न र एक अर्कालाई भत्काउनै लागेका छन्। कसले त्यो आफ्नो समाज, आफू बसेका ठाउँलाई चाहिँ नि राम्रो बनाउन सोचेका छन् त? त्यसले गर्दा चराको बारे त सायद धेरै कमीले छन्, एक दुई लागेका छन्। त्यसमा को लाग्नु पर्यो? तपाईँ हामी सबै जनतालाई वा चरा भनेर त्यसलाई गर्नु पर्यो। अब जस्तै वासस्थान बनाइदिनु पर्यो, उसको खानाको लागि चाहिँ नि हामीले छोडिदिनु पर्यो। उसको खाना हामी सबै अब सानो सानो माछा छ नि, अब बिजुली हालेर, करेन्ट लगाएर, बिख हालेर, बम पड्काएर माछा मारिदिन्छ सानो सानो खोला खोल्चाको पनि। अनि उसले के खाओस्? पहिला पहिला धान सान काट्यो, यता उ गऱ्यो भने पनि सबैले अलिअलि भए पनि छोड्थे। त्यो छोड्नेलाई नेपालीमा धेरै बिर्सिसके, त्यो शब्दै बिर्सिसके। जुन चिजलाई चाहिँ नि शिला छोड्ने, शिला खोज्ने भन्थे, शिला खोज्नेहरूले चाहिँ शिला खोज्थे, शिला पनि बाँकी राखेनन् अहिले, शिलाको लागि छोड्थे पहिला, फलफुल होस् खेतीपातीमा पनि। अब यी नै खतम भयो। एउटा त खेतीपाती नै हुन छोडे, जुन चाहिँ पहिला पहिला हुन्थे, जुन चाहिँ चराहरूलाई चाहिँ नि धेरै चराहरूले खाने चिजहरू थिए, ती पनि खतम भए। र अरू चिज चाहिँ नि के भने हामीले उसको वासस्थानै मास्दैछौँ। अनि त्यसले गर्दाखेरि ती कमी हुँदै गए, कति त लोभमुख भए, कति त लोप पनि भइसक्यो संसारबाट, होइन? त्यसले गर्दाखेरि हामीले कसले सोध्छ भनिदिँदा पनि हामीले जो हामी वरिपरि बस्छौँ, हामी यो लाई ले चाहिँ नि वरिपरि बस्ने चरालाई अरूले गर्न सके पनि त्यसको लागि पनि ठाउँ राख्दै हुन्थ्यो। तर पहिला पहिला हाम्रो बाबुबाजेले राख्थे, शिला भनेर चाहिँ खेतीपातीमा पनि छोडिदिन्थे, चराको लागि भनेर, अरूको लागि भनेर छोडिदिन्थे। अब अरू देशमा त स्पेसली यो फ्रान्समा त ग्लेनिङ भन्छ, त्यो चाहिँ नि शिला खोजेरै जिन्दगी चलाउने मान्छेहरू पनि थिए त्यहाँ, र त्यसै चाहिँ नि चराचुरुङ्गीको लागि पनि भनेर छोडिन्थ्यो कि। तर आजकल छोड्न छोडियो, त्यो भयो। र अर्कै कुरा चाहिँ हामी आफू वरिपरि बस्ने ठाउँमा चाहिँ नि लाई चाहिँ नि के हाम्रो छिमेकी चराहरूको लागि पनि बनाइदिन सक्छौँ नि त। जस्तै हाम्रो बाबुबाजेले घर बनाउँदाखेरि चराको लागि पनि ठाउँ राखेका थिए, जस्तै भने त खटपहल, सटपहल, होइन, सरेस पहल र अनि राखिन्थ्यो। नेवारीमा भन्छ चखुम प, बखुम प, होइन, अनि भुन्द्रुको लागि भनेर चाहिँ नि भुलखा भनेर माथि सबभन्दा माथि चाहिँ नि औल उल्लुको लागि राखिदिन्थे। तर आज खोइ मोडर्न हाउसमा मान्छे यति मोडर्न भयो कि उनीहरूलाई संसारै नचाहिने जस्तो भयो। त्यही कारण सबै चिज बदलिनु गयो के। क्लाइमेट चेन्ज पनि त्योसँगै सम्बन्ध छ, होइन, क्लाइमेट क्राइसिस पनि हामीले नै त्यसरी सबै बिगार्दै गयौँ अनि त्यहाँबाट आउनु थाल्यो। सुझाव त के भने आफूले बुझ्नु पर्यो, शिक्षा चाहियो। कलेज गरेर र स्कुल गएर त्यो शिक्षा होइन कि हाम्रो वातावरण मैत्री शिक्षा, चरा मैत्री शिक्षा पनि चाहियो, एउटा कुरो त्यो। अरू कुरो सरकारले मार्न हुँदैन त भन्यो, तर अब मार्न हुँदैन के किसिमले कस्तो हुँदैन, के हुन्छ त भन्ने भन्दैन। अब देख्नु हुन त अब त्यसलाई चाहिँ नि के भन्छ, चोरी पैठारी भइरहेको छ, बेचिराखेका छन्, होइन, जङ्गली जनावर काली भनेका छन्, डाँबे मारेर खाइरहेका छन्। जुन चिज गर्नु हुँदैन थियो र गर्न नदिन सरकारले के गर्नु, कानुन त बनायो, तर त्यो कानुनलाई के गर्नु पर्यो, लागू गर्नु पर्यो, इम्प्लिमेन्टेसन गर्नु पर्यो। लागू गर्नलाई चाहिँ नि त्यो शिक्षा चाहियो। जबरजस्ती झटपकर गरेर ढुङ्गा हान्यो भने भोलि अलि पर जान्छ, उसले त गोलीले हानिदिइहाल्छ। यी चिजहरू कन्ट्रोलमा ल्याउनलाई चाहिँ नि पहिला त शिक्षा बुझाउनु पर्यो, बुझाउनु पर्यो। त्यसकारण अहिले साना साना भाइहरू सबै देखिन्छ, अब गुलेल ल्यायो कि ताकेर के गर्छन्, चरालाई हिर्काउँछन्। सबभन्दा पहिला तारो चरा बन्छ, चाहे सानो होस् ठुलो होस्, खानु हुने होस् नहुने होस्। त्यसले गर्दा अहिले सानोतिनो चराहरू पनि त वरिपरि आउँदैनन्, डराउँछन्। अरू अरू देशमा कैयौँ ठाउँमा अब प्रोटेक्सन गर्नु, प्रोटेक्टेड छन्। जस्तै अब सानो कुरा गरौँ, यो भुटान देशको चराहरू नजिक आउँछन्, थुप्रै किसिमका चराहरू छन् होइन, किनकि उहाँ धार्मिक हिसाबले पनि मार्नु हुन्न भन्ने छ। हाम्रा पनि छन्। जस्तै अहिले हामी सोलुखुम्बुको माथि उता त्याङबोचे मोनेस्ट्री आसपास गयो भने डाँफेहरू त्यसै चरा देखिन्छ, किन त्यहाँ कम मारिन्छन्। अरू जनावरहरू पनि त्यहाँ राम्रोसँग देख्न सकिन्छ, किनभने त्यहाँ धार्मिक हिसाबले मार्नुहुन्न भन्छन्। तर पनि अरू कोही न कोही सिकारी पसेर मारिदिन्छन्, जुन चाहिँ नि गर्नु नहुने चिज हो। त्यो नामै सुन्नु कस्तो दिएछ, हत्यारा, ब्यादा, होइन, कस्तो हुन्छ होला त्यो, होइन, शब्दै सुन्नु ब्यादा गरेर के चाहिँ नि पाइन्छ। सानो चरा मासु नै खान मन लाग्छ नि त, बोलेर छ त अहिले, बँदेल छ त, बङ्गुर छ त, तर के गर्ने, चरा सानो भए पनि गुलेले हानिहाल्छन्। सबभन्दा गल्ती गुड लक, चरा पालेर गल्ती, कसैलाई थुनेर उड्ने चरा, आकाशमा चुड्ने खुसी हुने चरालाई थुनेर के हुन्छ, होइन?
थुनेर चाहिँ नि गुड लक हुन्छ हुँदैन, ब्याड लक आउँछ त्यो चरा थुन्यो भने। भने बेला खानु उसलाई चाहिँ नि के सुनकै पिन्जरामा राखे पनि ऊ खुसी हुँदैन, ऊ उड्नुपर्छ, ऊ फ्री चाहिन्छ, ऊ चाहन्छ ऊ। त्यसकारण चरा पाल्नु घरमा भनेको अपराध हो, अपराध हो। र कति ठाउँमा त इलिगल छ, नेपालमा पनि लिगल होइन, तर पनि मान्छेले यसो पालेर खुसी जस्तै भने जस्तो पनि त्यो अन्धविश्वास हो। चरा पालेर कहीँ पनि कोही पनि खुसी छैन कुरा त्यो, र पाल्न हुँदैन। प्रयास त हुन्छ मेरोमा, काहीँ न काहीँ चरा, कुनै न चरा उडिराखेको केही न केहीहरू पस्छन्, जस्तै चिल, गिद्ध, फ्लाइङ बर्ड्सहरू उडिराखेको चराहरू बसिराखेको के काहीँ न काहीँ इन्भल्भ हुन्छ। मेरो उसमा त सबै चराले विशेष महत्त्व बोकेको छ, सबै चराले। किन भनेदेखि जस्तै कौवाले, नराम्रो कौवा भन्छ नि, कौवाले के हो त, हाम्रो विश्वास, हाम्रो पहिला के छ, त्यसले के भने खबर लिएर आउँछ होइन, कस्तो खबर, राम्रो खबर पनि ल्याउँछ, नराम्रो खबर पनि ल्याउँछन्। जस्तै कौवा गाउँघरतिर कौवा करायो, बिहानै करायो भने का का कौवा शुभ बोल बोल भन्छन्, अनि कतातिर उडेर गयो भने ए तखिन गयो ल पाहुना आउने भए आज भन्ने कुराहरू छन् एउटा कौवाको मैले जमाने। र त्यस्तै अरू छ, अब भनौँ हाम्रै उस विश्वासमा जस्तै उल्लू, उल्लू होइन लक्ष्मीको वाहन रे, अनि सम्पत्ति रे होइन, होइन लक्ष्मीको वाहन भने मान्छेले विश्वास गर्छन्, कतिले पूजा गर्छन्, तर किन त्यसलाई चाहिँ नि बस्ने ठाउँ दिँदैनन्, किन होइन? त्यसकारण सबै चरा जस्तै कौवा मैले अघि भने गिद्धको आफ्नो महत्त्व छैन, संसारबाट लोप हुँदै थियो। धन्न नेपालमा हामीले चाहिँ नि नेपालमा चाहिँ नि के गऱ्यौँ र यसको चाहिँ नि अलिकति रिभर्स गर्न कोसिस गऱ्यौँ र सबै चरा अलिकति बर्ताव हुन थाले, क्याप्टिभिटीमा राखेर छोडेर दुनियाँ गरेर चाहिँ नि भयो। अब जस्तै भल्चर रेस्टुरेन्ट सुरु गरेर नेपालमा अलिकति राम्रो भएको छ गिद्धको स्थिति अहिले। तर पनि कसैले बिख हालिदिएर कुकुरमा अथवा चाहिँ उसमा सिनोमा बिख हालिदिएर त्यसैलाई मार्छु भने त अरूलाई अरूको लागि भनेर हालेको, तर अब सिनो खाने जातले आएर खाइदिएपछि के हुन्छ, मासमा थुप्रो ग्रुपमा चाहिँ नि ठुलो बथानमा चाहिँ नि गिद्धहरू मरे। गिद्धलाई चाहिँ नि अब पृथ्वीको चाहिँ नि कुचिकार भनिन्छ, प्राकृतिक कुचिकार भनिन्छ, त्यसलाई चाहिँ नि त्यसरी चाहिँ नि मारिदिएपछि, जानमा अन्जानमा मारिदिएपछि के हुन्छ? त्यसले गर्दा मेरो लागि सबै चरा, भँगेरादेखि ठुलो गिद्ध, सानो गीत गाउने धोबी चरा भन्छौँ हामी, सानो पाउने गार्डन रोबिन जुन धोबी चरादेखि लिएर धोबीदेखि लिएर एकदम कलरफुल हुने दाफे पनि रमाइलो अचम्मको छ मेरो लागि। मैले शब्दमा बताउन सक्दिनँ म किन कुनै देखेँ भने चराहरू, कुनै पनि चरा देखियो रमाइलो भयो, खिच्दाखेरि राम्रोसँग खिच्न सक्यो भने मलाई यति खुसी हुन्छ कि मसँग खुसीको चाहिँ नि नाप्ने यन्त्र नै छैन, मैले भन्ने शब्दै छैन मसँग चरा सम्बन्धी चाहिँ नि। मैले त्योभन्दा पनि दुईवटा मात्र तिनवटा पनि छ मेरो, खेती किसानी पनि छ, बोट बिरुवासँग पनि माया गर्छु, किन यिनीहरू सबै लिङ्क छ। बोट बिरुवा छ, बोट बिरुवासँग चाहिँ पुतली आउँछ, किरा आउँछ, त्यसको लागि चाहिँ नि बोट बिरुवा रोपिदिन्छु, चाहिँ चरा आउँछ त्यहीँ, फलफुलको बोटहरू रोप्छु होइन, त्यहीँ आउँछन्। त्यसकारण वरिपरि ती चरा आउने भए। अरू बेलामा म कामको हिसाबले चाहिँ म फिल्म बनाउँछु, अलि फिल्म बनाउँछु, फोटो खिच्छु, तर त्यो बाहेक आफ्नो तनावलाई घटाउनु र म खुसी हुनुलाई चाहिँ नि म चरा हेर्छु, चरा हेर्छु, चरा खोज्दै जान्छु, रमाएर बस्छु। यो चरा संरक्षणको लागि एउटा त सरकारले कानुन नियम राम्रोसँग बनाइदिए हुन्थ्यो र त्यसलाई इम्प्लिमेन्टेसन गरिदिएर शिक्षा दिँदै पुग्थ्यो चरा सम्बन्धी। त्यति भयो भने बिस्तारै आफै हुँदै जान्छ। चराको कुरा त त्यो जाडो महिनामा त जब माथितिर हाम्रो देशभन्दा उत्तरी भेगतिर, उत्तरी गोलाकारतिर चाहिँ के हुन्छ भने नर्दर्न हेमिस्फियरमा हिउँ पर्छ, बरफ जम्छ, आइस हुन्छ, सोलिड हुन्छ, अनि त्यहाँ केही खानेकुराहरू गर्नु बस्नु सक्दैन, चिसो हुन्छ। त्यसले चराहरू तलतिर झर्छन् दक्षिणतिर न्यानो खोज्दै र खाना खोज्दै। अनि त्यो बेलामा थुप्रै किसिमका चराहरू आउँछन् र हाम्रै देशबाट पनि सानसाना ठुल्ठुला चराहरू हाम्रै पहाडी भेगबाट पनि तलतिर झरेर न्यानो खोज्दै तराईतिर पनि झर्छन्। र यसरी चाहिँ फरक हुन्छ। कोही नेपालकै बा हुन्छन् र कोही बाहिरबाट आउने आगन्तुक चरा हुन्छन्, कोही चरा बटुवा हुन्छन्, यसो बाटोमा आउँदा अथवा अन्त जाँदा जाँदै यसो यतातिर बसेका। अनि थुप्रै किसिमका साना ठुला चरा गरेर थुप्रै किसिमका चराहरू हुन्छन्। र अहिले चाहिँ नि अहिले खास गरी धेरै जस्तो खोला र जस्तै अहिले म आज पानी चरा पाइन्छ र अहिले भर्खर पछाडि सुनिरहेको चरा छ, सुनिरहेको छ सानो, त्यो चाहिँ नि इङ्ग्लिसमा वाकटेल भन्छ, व्हाइट ब्राउ वाकटेल भन्छ।
जुनलाई चाहिँ टिकटिके भन्छ नेपालीमा, टिकटिके चरा, यो पनि माथितिरबाट अलि तलतिर झरेको हो र बिस्तारै यो पनि केही समयपछि नानो लागेपछि माथितिर जान्छ र ऊ कराउँदैछ। यस्तै गरी अहिले खास पाउने हाँस प्रजातिका पनि पाइन्छन्। अहिले टौदहमा गिस एउटा आएर बसिरहेको छ। नागदहमा केही हाँसहरू छन्, जस्तै पानी हाँस छन् र हरियो टाउके हाँस छ, जुनलाई हामी पानी हाँस भन्छौँ, हरियो टाउके हाँस छ। डुबुल्की चरा छ, जुन पहिला त पाइन्थे, पहिला त थुप्रै ठाउँमा पाइन्थे। नागपोखरीमा त कम होला, तर ऊ चाहिँ नि पानी पोखरीमा, अनि हाम्रो अर्को पोखरी त्यो के भन्छ कमल पोखरी, अनि अर्को रानी पोखरीमा आउँथे चराहरू, हाँस प्रजातिका आउँथे। अनि टौद भयो, नागदह र खोलाको छेउछाउ पनि बस्थे। तर आज धेरै कम न्यून नभएर अहिले यो वर्ष चाहिँ नि केही चराहरू चाहिँ नि नागदहमा छन् र उसमा पनि के भन्छ टौदहमा, तर टौदहमा धेरै कम छ, किनकि उनीहरूलाई बस्ने ठाउँलाई चाहिँ नि मासे विकास भनेर झिलिमिली बनाइदिए, बत्ती हालिदिए, टल्किने चिजहरू रेलिङ बनाइदिए, सिमेन्टेड गरे। त्यसले गर्दा उसको लागि त ऊ बस्ने ठाउँ राम्रो नभएको हुनाले र धेरै डिस्टर्बेन्स भयो, धेरै चाहिँ नि वातावरण खलबलियो त्यहाँ, त्यसले गर्दाखेरि कम भएका हुन् भँगेरा। र भँगेरामा पनि थुप्रै छन्। र अनि फेरि समयअनुसार भिन्नै विषय हुन्छ, विशेष लाग्न थाल्छ कि। जस्तै भँगेरा पनि थुप्रै किसिम छन्, तर अहिले मेरो घरमा मेरै म बस्ने मेरै कोठाको बाहिरपट्टि झ्याल बाहिरपट्टि दुई किसिमको चरा भँगेरा बस्छन्, एउटा घर भँगेरा, अर्को रुख भँगेरा। अनि घर रुख भँगेराको भाले पोथी उस्तै उस्तै हुन्छन्, तर घर भँगेराको भाले अलि भिन्नै हुन्छ, पोथी भिन्नै हुन्छन्, टाउको साइज एकदम हेर्दा उनीहरू यति साह्रो रोमान्टिक हुन्छन् होइन। उनीहरूको हेरिरह्यो भने उनीहरूको चाहिँ नि मेटिङ सिजनमा सिजन हुन्छ, वर्षमा 2-3 फेरै गुण बनाउँछन्, अन्डा पार्छन्, बच्चा हुर्काउँछन्। र उनीहरू मेटिङमा हेर्दाखेरि आनन्द आउने, एकदम चाहिँ नि चुलबुले, धेरै चुलबुले होइन, धेरै चाहिँ नि चाउचाउ चुचु गर्ने, एकअर्कासँग खेल्ने उ गर्ने गर्छन्। र अनि यिनीहरूले फेरि अर्को कस्तो कुरा गर्छन् भने ए बेदिङ, पानी भेटायो भने नुहाउँछन् पनि, उनीहरूको स्यान्ड बेदिङ छ, वाटर बेदिङ छ होइन, भुतभुते खेल्छन् नि, के भँगेराले सबै भुतभुते खेलेर बिगारिदियो भन्छन् नि, त्यस्तै पानीमा पनि भुतभुते खेल्छन्, उसमा पनि खेल्छन्। त्यसकारण भँगेरा एकदम वाच गऱ्यो भने भँगेरा एकदम राम्रो छ। हामी नेपालमा पहिला 4 किसिमको पाउँछ भन्थे, अहिले 3 किसिम भन्न थाले होइन। तर यी मैले सबै किसिमको भँगेरा देखेको छु। र भँगेरा एकदमै चाहिँ नि जुन अहिले यहाँ काठमाडौँ वरिपरि अब घर आफ्नै घर वरिपरि पाइने भँगेरा पनि मेरो लागि एकदम महत्त्व र विशेष लाग्छ, जुन उनीहरूको त्यो ब्रिडिङ सिजनमा। मेरो घरमा 2-4 वटा चराले गुण लाउँथे र त्यस्तै यो धोबी चराले गुण लाएको थियो, जुनलाई धोबी चराले गुण लाएको थियो, त्यसमा कुकुले अन्डा पार्दैछ। त्यो मैले पछि कुकु भन्ने थाहा पाएको, तर पार्दैछ। र अनि उसले ओथाएर बस्यो, अन्डा पार्यो, अन्डा छोप्यो, बच्चा पार्यो, बच्चा कोरल्यो, त्यहाँपछि खुवाउँदै गयो, बच्चा त ठुलो भयो, कुकुको बच्चा ठुलो भयो, घुँडमै नअट्ने, सानो पलमा नअट्ने, अब धोबी त सानो हुन्छ। अनि खुवाउँदै गयो, धोबीले चाहिँ टाउकोमा बसेर खुवाउनु पर्ने बच्चालाई। अनि म रुन्थेँ, मैले के ठानेँ कि सानो ठुलो चराले सानो चरालाई खान लाग्यो, आ मुख आयो, त्यस्तो मुख त आ गरेर रातो हुने कहने, स्वाट्ट खुवाउँदाखेरि त सानो बच्चाले स्वाट्ट खुवाउने। त्यो देखेर मैले रोएको देखेर बुवाले सोध्नु भएको थियो, के हो, किन के हो बुवा त्यहाँ यसरी चराले खायो, यसरी चाहिँ अर्को चरालाई खायो भन्दाखेरि अनि बुवाले सम्झाउनु भयो, यो त ऊ प्रकृतिको then हो, त्यो कुकुको बच्चा आफ्नै बच्चा होइन। अनि आफ्नो बच्चा किन खुवायो त उसले? होइन, उसले हुर्कायो किनकि त्यसरी गरेको हुन्छ, के भन्छ छोपेर उसले अन्डा कोर्लेको हुन्छ र अनि त्यसले चाहिँ गरेको हुन्छ, कुकुले आफूले घर बनाउँदैन भनेर बाउले भन्नुभयो। त्यहाँदेखि अनि हुँदा यतावत कसरी हुर्काउँछ, कसरी जान्छ, के हुन्छ भनेर मैले हेर्दै गर्न थालेँ। केटकेटीमा सानोमा त त्यति साह्रो त के हुन्थ्यो र। अनि मैले कर अनि बालाई बेला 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 सोध्थेँ, बा कसरी चाहिँ नि धोबीले कुकुको अन्डामा बच्चा पायो त? के हाम्रो वस्तुले बाख्रा, गाईले पनि बाख्रा पाउँछन् अथवा बाख्राले पनि सुँगुर पाउँछ त? कुनै भिन्नै चिज पाउँछ त? कसरी हुन्छ त भन्दाखेरि मेरो बाले के गर्नुभयो भने हाँसको अन्डा ल्याउनु भयो र घरमा कुखुराहरू थिए, कुखुरालाई हाँसको अन्डा दिनुभयो, झन्डै सायद 30 दिन होला त्यो बेलामा होइन, कुखुराको त 21 दिनमा निक्लिन्छ, त्यो अलि समय लागेर समयपछि अन्डा फुट्यो, हाँसको बच्चाहरू निक्लियो। अनि त्यहाँबाट मेरो बुवाले भन्नुभयो, हेर देखिस् त कस्तो भयो फरक। अनि फेरि त्यो आमाले उसले घुमाउने भयो, कुखुराले हाँसको बच्चा घुमाउने भयो। अनि त्यहाँबाट यो इन्सिडेन्टले चाहिँ नि मलाई झन् चाहिँ नि ए होइन के रहेछ त, कस्तो के हो भन्ने उत्सुकता जगायो मलाई। मलाई भन्नु मेरो छ भनेदेखि के छ भने चरालाई माया गर्नुहोस्, चराप्रति मोह जगाउनुहोस्, चरा हेर्नुहोस् र चराले तपाईँलाई आनन्द दिन्छ। तपाईँहरू मान्छे थुप्रै भन्छ डिप्रेसन भयो यताउति हेर्नुभयो भने नेपाल जस्तो ठाउँमा डिप्रेसन हुनु जरुरी छैन। मेरो विचारमा चाहिँ डिप्रेसन हुँदैन, हुनु हुँदैन। बाहिर जानुहोस्, चरा हेर्नुहोस्, चरा चिन्नुहोस् र चरालाई फलो गर्नुभयो भने धेरै कुरा गर्न सकिन्छ चरासँग। र चरालाई हेरेर आफ्नो जीवनमा त्यसलाई अपनाउनुहोस् र त्यो आफ्नो जीवनमा चाहिँ नि लागू गर्नुहोस्। यसको कति प्रक्रियाहरू, कति कुराहरू चाहिँ नि त्यहाँबाट तपाईँ खुसी हुनुहुन्छ। त्यसले गर्दाखेरि म सबैलाई भन्न चाहन्छु, जसले हेर्नुभएको छ सुन्नुभएको छ, प्लिज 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 म के भन्न चाहन्छु भने चरा सम्बन्धी केही कुरा बुझ्नुहोस्, त्यस सम्बन्धी केही शिक्षा हासिल गर्नुहोस् र अरूलाई पनि सिकाउनुहोस्। अहिलेलाई मलाई चराप्रेमी भनिदिँदा म खुसी हुन्छु, चराप्रेमी भनेर मेरो इन्ट्रेस्ट दिँदा पनि हुन्छ। र अरू धेरैभन्दा चरा र चरासँग कुरा गर्न चाहिँ नि र चरा सम्बन्धी केही सोधिदियो भनिदियो भने म खुसी हुन्छु।